प्रचण्ड आगो रूपमा भइसक्यो आइरहेको छ।
पूर्ण
अब सरकारले हाम्रो कुरालाई नजरअन्दाज गर्यो भने हामी कदम चाल्न बाध्य हुन्छौँ। सहकारी ठगीमा आफू निकटलाई जोगाउने र विपक्षीहरूमाथि प्रतिशोधपूर्ण र पूर्वाग्रही तवरले अनुसन्धान र अभियोजन गर्ने अभियोजन प्रक्रिया अघि बढाइएको छ। सरकारले त्यो नैतिक अधिकार गुमाएको छ। नैतिकताको आधारमा भन्ने नै हो भने सरकारले राजीनामा दिनु नै उचित हुन्छ।
दारू खान जाने ठाउँ त्यही होइन प्रचण्डको। अनि अस्ति दारू खान गएको हो कि होइन? रवि लामिछाने सहकारीको कुनै पनि एङ्गलमा नभेटिएको मान्छेलाई चाहिँ एकात पर गएर छवि रवि समातेर लिएर आएर करोडौँ रुपियाँ पैसा धरौटीमा छोड्ने। प्रचण्डले जहिले पनि जाने ठाउँमा जानु, त्योभन्दा अघिल्लो दिन बोल्नु, के बोल्नु, यो सरकार त के हो, सरकार त के हो भन्ने।
तर यो राज्यको विश्वास छ रविलाई
यो राज्य होइन, त्यो ठाउँ त त्यो त कस्तो कुरो गरे, यो त फागुन, यो सरकार ओलीको सरकार ढलो भने रविको जरुरत पर्यो, रविको जरुरत पर्दाखेरि अब त नखाए पनि खुवाइदिन्छन्।
तर सरकार त कसरी ढल्ने, उनीहरू त मिलेका छन् मजाले, कसरी ढल्छ?
कस्तो कुरा गर्नुहुन्छ, सरकार ढल्नलाई नेपालमा तपाईँले दिन कुरेर बस्नुपर्छ।
कहाँबाट आउँछ ढल्नु?
अरूलाई कारवाही नगरे हुनाले रविलाई चाहिँ जेलै लानु हुँदैन भन्ने मान्छे त होइन म। अरूलाई नगर्ने रविलाई मात्रै किन भन्दैन मैले।
तर राजनीतिक प्रतिशोध त आजसम्म भनिरहेको छ।
रवि पाउनुहोस्, रवि बराबर प्रतिशोध हो, त्यो भएर प्रतिशोध भने। तेस्रो पक्षमा गएको एबी1 टेलिभिजनमा शुद्ध गएको पैसा कति हो, करोडको हिसाबमा छ भने त्यो पनि छानबिनको दायरामा लिएर आएको भएदेखि गगन थापा र सूर्य थापाको नाममा सदस्य नै नभइकन ऋण माग फारम पनि छैन, तमसुक नि छैन, धितो पनि छैन, तर सहकारीको पैसा यिनीहरूको खातामा, यिनीहरूले खर्च गर्ने खातामा पुगेको भए म कसरी बोल्थेँ होला? सन्तोषजी भन्नुहोस्।
नेपालीजी स्वागत छ टिभीमा।
हजुर नमस्कार।
अब बिचमा जुन यो सहकारी प्रकरणमा रवि लामिछानेलाई काठमाडौँबाट पनि 60 लाख रुपियाँ बराबरको धरोटी राख्न लाएर छोडिए सँगसँगै त्यही प्रकरणमा दिनेश त्रिपाठी, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी जुन पीडितको पक्षमा वकालत गर्ने व्यक्ति भनौँ उहाँको भनाइअनुसार उहाँ वकिल वरिष्ठ अधिवक्तालाई पनि उनको भनाइअनुसार त मार्नै लागेका थिए, कुटे होइन। यो विषयमा त्यहाँ संलग्न व्यक्तिलाई पनि पक्राउ गरेर अनुसन्धान भइराखेको कुरा छँदैछ। अब यहाँ बिचमा त्यसपछि रवि लामिछानेलाई रूपन्देही चितवन जाने शर्त भनिएको छ, तर अहिलेसम्म पनि मुद्दा दर्ता गर्ने कि नगर्ने कि गर्ने कि कहिले गर्ने के गर्ने भन्ने विषयमा आज पनि हुन सकेन, किन हुन सकेन भन्ने किसिमका तर्कहरू त विभिन्न अनलाइन पोर्टलहरूले पनि त्यो विषयमा चासो व्यक्त गरेका छन्। समयमा चासो पनि भयो, किन भएन भन्ने कुरा तपाईँलाई के लाग्छ यो भन्नुहोस् त?
मुद्दा सम्भवतः दर्ता हुन्छ नि, किनभने सहकारी पीडितको रवि लामिछाने एकजनालाई छोडेर हुँदैन, त्यहाँ सामूहिक मुद्दाहरू जान्छन्। पोखरामा एमालेका एकजना व्यक्तिलाई छोडिँदाखेरि गम्भीर प्रश्न उठाएको थियो होइन। जस्तो जापानिज अधिकारीलाई सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता नगर्ने भने चाँडै घुस दिनेलाई जेल हाल्ने, जाहिर खाना निम्ति घुस दिनेलाई, घुस लिनेलाई चाहिँ छोडिदिने कस्तो भनेर त्यो प्रसङ्ग उठेको थियो। सम्भवतः मलाई जहाँसम्म लाग्छ मुद्दा दर्ता हुन्छ, किनभने बयान गराइसकेका छ होइन, प्रहरी सरकारी वकिलको कार्यालयमा बयान भइसकेका छ, प्रहरीको राय प्रस्तुत भइसकेका छ, दुईटामा प्रहरीको राय बाँकी छ।
तर आज भएन, तर आज पनि भएन, हिजो पनि भएन।
अब उनीहरू गर्दै होलान्, कुन दिन गर्छन् त्यो ऊ भएन, सम्भवतः आइतबारतिर एउटा जिल्लामा गर्लान् होइन, त्यो गर्लान्। तपाईँले अघि उठाउनु भयो दिनेश त्रिपाठीको, दिनेश त्रिपाठीलाई यो पूर्ण रासोपा होइन, त्यो जुन पक्राउ परेका मान्छे छन् रासोपाको सदस्य लिएर जेन्युन मान्छे आधिकारिक रासोपा होइन होइन।
यो तपाईँले भन्न सक्नुहुन्छ यो कुरा, अनुसन्धान भइरहेको कुरा।
म किनभनेदेखि जुन अनुहार देखिया छ त्यो प्रहरीले आफूले अनुसन्धान गर्दैछ, बिजा उनले सदस्यता लिइसके के अरे थाहा छैन, तर जुनसुकै समूहमा पनि उनी देखिया मान्छे हुन्, आन्दोलन सरकार विरोधी आन्दोलनहरूमा देखा परेकै मान्छे हुन्। अब पहिलाको विगतमा त कसले कहाँ भोट हाल्यो, अब मैले पनि काङ्ग्रेसलाई भोट हाले हो भन्न पाइयो होइन होइन, तर म त काङ्ग्रेस होइन, अहिले न म रासोपा हो न काङ्ग्रेस हुँ। तपाईँको यो सिलसिलामा दिनेश त्रिपाठीलाई कुटेकोमा रासोपाको यसमा कमजोरी छ। प्रष्ट रूपमा भन्नुपर्दाखेरि किन कमजोरी छ भने रासोपाको नाम, रासोपाका विरुद्ध कुनै पनि होइन, रासोपाका विरुद्ध चाहिँ कुनै पनि व्यक्तिले रासोपा बनेर आन्दोलन गरिसके पछाडि होइन, पढ्नु है, म यहाँ दुईवटा कमेन्ट खोजौँ भनेर दुई चारवटा कमेन्ट लेखेको छ। रासोपाले जिम्मेवारी लिनुपर्छ, किनभने त्यो आन्दोलन त्यसमा प्रचण्डले मैले 5000 मारेको जिम्मा लिन्छु भनेर भनेका छन्, माओवादीका तर्फबाट मारेको जिम्मा लिन्छु भनेर खुलेआम सडकमा त्यो आन्दोलनको जिम्मेवारी लिएको छ। बीपीले होइन काङ्ग्रेसको नामबाट भइसकेको त्यो चाहिँ मेरो नैतिक जिम्मेवारी रहन्छ, यद्यपि मेरो आदेशमा भएको थिएन, तर हाम्रो आन्दोलनको सिलसिलामा भएका घटनाहरूको नैतिक जिम्मेवारी म लिन्छु भनेर बीपीले भनेका थिए। त्यो घटना र रासोपा भनेर त्यो भिडले दिनेश त्रिपाठीलाई कुटिसके पछाडि रासोपाले त्यसको जिम्मेवारी लिनुपर्छ, किनभने त्यहाँ रासोपामा रवि लामिछाने छुट्नुभन्दा अगाडि रवि लामिछानेलाई कुरेर के होला भनेर रविलाई जेल लालान् कि के गर्लान् भनेर कुरेर बस्ने सम्भव नै त्यहीँ थियो। रवि लामिछाने छुटिसके पछाडि नारा जुलुस गर्ने पनि त्यही सम्भव हो।
होइन, रासोपा नै हो भन्ने किन भन्ने?
पक्नुहोस्, सुन्नुहोस्, यहाँ सुन्नु न, रासोपाको हो भन्ने भएन नि, त्यो भिड त्यो दिन जसले रासोपा अगाडि पनि फैसला के आउँछ भनेर कुरेर बसेको थियो, त्यो रासोपाको पक्षधर थियो, रासोपाको सदस्य थियो मतलब भएन, पक्षधर थियो। किन पक्षधर थियो भनेदेखि रवि छुटिसके पछाडि यो जित कसको भनेर नारा लाउनु पनि त्यही सम्भव बसिएको थियो त्यहाँ, थाहा छ नि यो त। त्यो भए पछाडि नैतिक जिम्मेवारी लिनु पर्थ्यो, कारवाही गर्नुपर्ने के गर्ने आफ्नो काम त्यो लिनुपर्छ। अर्को दिनेश त्रिपाठी त के कसैलाई पनि लड्न पाइँदैन। आज रासोपाले रमन श्रेष्ठ जसले यहाँ म तपाईँलाई पढेर सुनाइदिन्छु, यस्ता भणुवा भारतीय दलाल कालाकोटे दलाल भ्रष्टाचारी तस्करीका झोलेहरूलाई यस्तै गर्नुपर्छ भनेर लेखेछ एउटाले। अब यो सोसियल मिडियामा लेख्ने यो कति अराजक हेर्नुहोस् है, प्रत्युत्तर पनि अरूले लगाइरहेका छन्। तँलाई भोसडी, अब मलाई लेखेको यो मैले यो कुट्नु हुँदैन थियो भनेर भन्दाखेरिको के जेमा पनि आफै जान्ने र के सर्वज्ञानी नसोच, तँलाई थाहा छ काङ्ग्रेस एमाले भित्रभित्रै देशका कस्ता कस्ता वितण्डाहरू मचाएका छन्, काण्डहरू मस्ता छन्, हस्ता छन्, तँलाई थाहा छ, नालायक भनेर मलाई गाली गरेको रहेछ होइन। अर्को अब यो के खाने सहकारी होइन पक्षका कहाँ बोलो तेरो बाउ भनेर लेखेका छन्, यसको पनि प्रत्युत्तर अर्काले लगाएको छ। तेरीमा खाते तैँले देशको लागि के गरिस्, रविले विदेशमा दुःख गरेका मान्छेलाई उद्धार गरे, अस्पताल बनायो, लगायतका सयौँ काम गर्यो। अब यो मान्छेलाई हेर्नुहोस् है, त जस्ता झोलेहरूलाई घुमी घुमी नाकको डाँडी भाँच्न मन छ, हेर्नुहोस् है। अनि अब यो पोजिटिभ एउटा छ सत्य वचन भनेर आइरहेछ। अब कुटाइ खाने पालो तेरो नाउला भन्न सकिन्न, पार्टीको खालो ओढेर वकालत गर्दै हिँड्ने हो भनेछ। अब यो मान्छे कतिसम्म सामाजिक सञ्जालमा व्यस्त छ भनेर भन्ने, के कुराका निम्ति यसलाई समर्थन गर्ने, यस्ता भुसडीहरू लिएर रासोपा भन्ने पार्टी जरुरत छ राज्यलाई भनेको बोधराज नेउपाने रवि विरोधी हो? कदापि होइन। रविको पार्टीको हो? कदापि होइन। शेरचन्द ओलीको पक्षधर हो? कदापि होइन। म यो मान्छेले के चिन्यो रवि लामिछानेलाई? अब म दुईटा तिनवटा कुराहरू राखौँ, चिरफार गरौँ दुइटै कुरा। रवि लामिछानेलाई सरकारले भ्याएसम्मको 3 महिनासम्म पुऱ्याएर डेट पुऱ्याएर राखेको हो नि त जेल। 2 दिन 5 दिन अगाडि पनि त अगाडि काम गर्दा गर्दै ल 70 दिन कटो भन्न पाइन्थ्यो होला, 80 दिन कटो भन्न पाइन्थ्यो होला, 90 दिनभित्र पनि दया नगरेर बिदाको दिन परे पछाडि भोलिपल्ट लगाए हो, त्यो गलत। सरकारले रविमाथि आक्रोश पोखेकै हो, रवि चाहिँ मात्रै हो त्यो सहकारी ठगमा ऊ क्याटेगोरीका किन खोजेन? हाम्रो प्रश्न यो हो नि त। रविलाई जोगाउनु पर्यो होइन, रवि क्याटेगोरीका अरू पनि त चाहियो नि। तर म अरूलाई कारवाही नगरे हुनाले रविलाई चाहिँ जेलै लानु हुँदैन भन्ने मान्छे त होइन म। अरूलाई नगर्ने रविलाई मात्रै किन भन्दैन मैले।
तर राजनीतिक प्रतिशोध त आजसम्म भनिरहेको
रवि पाउनुहोस्, रवि बराबर प्रतिशोध हो, त्यो भएर प्रतिशोध भने। आजको दिनमा 10 करोडभन्दा माथिका सम्पूर्ण सहकारीका ठगहरू जति सबै तेस्रो पक्षमा गएको, एबी1 टेलिभिजनमा शुद्ध गएको पैसा कति हो करोडको हिसाबमा छ भने त्यो पनि छानबिनको दायरामा लिएर आएको भएदेखि, त्यो बाढीको भेलमा पर्या भएदेखि आम जनताले सडकमा उफ्रिन आउँदैन थियो नि भने सरकारले त्यो गरेन। त्यही सरकारले 22 करोडको बिगोसहित सञ्चालक भएको आफै सञ्चालकमा बस्या मान्छेलाई चाहिँ 10 करोड धरौटीमा छोड्ने ऋषि पत्नीलाई, रवि लामिछाने सहकारीको कुनै पनि एङ्गलमा नभेटिएको मान्छेलाई चाहिँ एकात पर गएर छवि रवि समातेर लिएर आएर करोडौँ रुपियाँ पैसा धरौटीमा छोड्ने भने पछाडि न्यायालयले त के देख्यो त्यो गरो, तर आम जनताले त यसलाई विश्वास गर्दैन। कसैलाई 10 करोड 3 घन्टामा, कसैलाई चाहिँ वकिलको सङ्ख्या बढाइदिएर भए पनि भ्याइने काम पनि 3 दिन ढिला। यो गलत हो, यो म भन्न सक्छु स्पष्ट। दुईवटा। अब तेस्रो रवि लामिछानेको केसमा अब अर्को, अब रासोपाले भन्नु पर्यो मलाई रविको पक्षमा मैले किन बोल्ने। अर्को, आज एमालेको थापा र काङ्ग्रेसको थापा दुईटाले सहकारीको पैसा सदस्य नभई, माग फारम पेश नगरी, तमसुक नगरी, धितो नराखी ऋण लिएर गएर पैसा चलाएको, तर पैसा चाहिँ उनीहरूको खाता गएको थियो भने हामी कसरी बोल्थ्यौँ होला? रवि होइन, त्यो रविकै त्यो मैले अघि कमेन्ट पढ्दाखेरि खोलेकै बोल्दैछ। अब भन्नुहोस्, यदि गगन थापा र सूर्य थापाको नाममा सदस्य नै नभइकन, सदस्य नै छैन, ऋण माग फारम नै छैन, तमसुक नै छैन, धितो पनि छैन, तर सहकारीको पैसा यिनीहरूको खातामा, यिनीहरूले खर्च गर्ने खातामा पुगेको भए म कसरी बोल्थेँ होला? सन्तोषजी भन्नुहोस्। तिनीहरूले गरे चाहिँ गलत, रविले गरे चाहिँ सही पाइन्छ? म स्वतन्त्र रूपमा बोल्ने भएको हुनाले रविको खातामा गएको छ भने पनि त्यो छानबिन हुनुपर्छ भन्ने मान्छे हो।
होइन, यो त गर्न खोजिएको छ यहाँ।
यहाँ सुन्नुहोस्, अर्को अब सुन्नुहोस्, यो रासोपा कार्यकर्तालाई भन्दैछु म। अब यिनीहरूले सरकारले छानबिन गर्दै लिएर गएको छ होइन, यद्यपि मुद्दा अदालतमा विचाराधीन छ, दोषी हुन् होइनन् छुटिएको छैन, यतिखेर उनी पूर्वपक्षमा छन्, पूर्वपक्षमा जेलमा छैनन् तर पूर्वपक्षमा छन्, छानबिनमा अदालतमा त अब विचाराधीन भयो नि त। अब भोलि बिहान गएर आज रासोपा के भन्छ, धरौटीमा छुट्दाखेरि म न्याय मरेको छैन, न्याय पाएँ भनेर भन्छ। न्याय पाएको हो होइन नि, यसलाई न्याय पाएको भनिन्न। एक दोस्रो धरौटीमा छन्, तेस्रो अझै तिनवटामा धरौटीमा हो कि पुनः पूर्वपक्षमा जाने हो, ठेगान छैन। अब यो बेला रासोपाका कार्यकर्ताले दिनेश त्रिपाठीमाथि आक्रमण गरेपछि आज रवि लामिछानेको 1 करोड 25 लाख धरौटी बस्यो, भोलि रूपन्देहीमा त्यहाँ पुगे पछाडि रवि लामिछाने बाहिर बस्यो भनेदेखि हामी सुरक्षित छैनौँ भनेर दिनेश त्रिपाठीले उसलाई पूर्वपक्षको लागि थुनामै राख्नुपर्छ, नत्र हामी सुरक्षित भएनौँ भनेर माग गरे। भोलि गएर बहस गर्छ नि त वकिलले फेरि सहकारीका पीडितकै पक्षमा। छविलाल अहिलेसम्म सम्पर्कमा आइपुगेका छैनन् काठमाडौँ, ऊ पनि अहिले भेटिएनन् भनेर रविलाई त्यहाँबाट जेल पठायो भनेदेखि त्योभन्दा घात के हुन्छ? 1 करोड 25 लाख धरौटी दुई ठाउँबाट खाइसक्यो, उता पूर्वपक्षमा पनि जानु पर्यो भने के होला हालत? अनि यतिखेर रासोपाले धैर्य धारण गर्ने कि नगर्ने रवि पक्षधरले?
तर पनि राजनीतिक प्रतिशोध हो, यसमा सरकारले सम्पूर्ण गति लिन सक्दैन।
हो, त्यो सकेन।
बिचैमा रवि चाहिँ आउन सक्छन्, फेरि सरकारमा सबै हुन सक्छन् भन्ने हल्ला पनि छ नि यहाँ।
कस्तो कुरो हो प्रतिशोध? सुन्नुहोस्, त्यो छ त, त्यो हुँदाखेरि रवि लामिछाने अहिले सरकारमा आएर शेरबहादुरको सरकारमा छिर्यो भनेदेखि तपाईँले र मैले रवि राम्रो भन्ने फेरि
अनि तर यो राज्यको विश्वास छ रविलाई राज,
भन्ने यो राज्य होइन। त्यो ठाउँ त त्यो त कस्तो कुरो गरे, यो त फागुन यो सरकार ओलीको सरकार ढलो भने रविको जरुरत पर्यो, रविको जरुरत पर्दाखेरि अब त नखाए पनि खुवाइदिन्छन्।
तर सरकार त कसरी ढल्ने, उनीहरू त मिलेका छ मजाले, कसरी ढल्छ
खास त कुरा गर्न सरकार ढल्नलाई नेपालमा तपाईँले दिन कुरेर बस्नुपर्छ।
कहाँबाट आउँछ ढल्ने कुरा?
अस्तिको घटना सुन्नुहोस्, रवि लामिछाने पोखराबाट यहाँ आइपुगे पछाडि रविसँग प्रचन्डको टेलिफोन बातचित भइसकेपछि अब सुन्नुहोस् न यहाँ, अब यो आशंका हेरौँ न त, दुइटै आशंका हेरौँ न त, म भन्दैछु।
त्यो भयो, त्यो त विश्व आशंका।
अनि त्यस पछाडि गएर प्रचण्डले देउबाको र देउबासँगको त्यो टेलिफोन वार्ताहरू, त्यस पछाडि देउबासँगको भेटघाट, अनि ओलीले लिएर आएको भूमि सुधार विधेयक जग्गा पास गरेर दिने हो अत्यादेश, त्यो अत्यादेश राष्ट्रपतिले रोकेर राख्नु, अनि त्यो रोकिएका दिन अब यो सरकार आफै ढल्छ, मैले केही गर्नु पर्दैन। कसले भने? प्रचण्डले। अनि फ्रेस हुन कहाँ गया? ढुक्क भएर सुकुटे बिच।
याद गर्नुभयो नि? म तपाईँलाई कहानी यो कहानी एउटा। त्यस पछाडि भोलिपल्ट सरकार टेको लाग्यो अथवा शेरबहादुरलाई के थर्काए, यिनीहरूको बार्गेनिङमा के कुरा आयो, छोड्न पऱ्यो, म यति पनि गरेर छोड्छु, मलाई यसै सिद्ध्या त्यसै सिद्ध्या भनेर घुर्क्याए। के गरे? एउटा काम गर्यो ओलीले, सरकार टेको लाग्यो, शेरबहादुर कन्भिन्स भयो, ए रामचन्द दाई सही गरिदिनुहोस्, अत्यादेश आयो। ओलीले एक पटकलाई मात्रै हो भनेर प्रतिबद्धता जनाएपछि, सुधारेपछि होइन, अत्यादेश सुधारेपछि होइन, प्रतिबद्धता जनाएपछि राष्ट्रपतिद्वारा त्यो भूमि सुधार अध्यादेश लागू भरोसामा आउँछ भनेर ओलीले बोले। जब त्यो अध्यादेश आयो अनि ओलीले के बोले तपाईँलाई थाहा छ? प्रचन्डको मुखा भिर्को लाग्यो, ओलीले के भने, मट्याङ्ग्रा ढुङ्गा टिपेर ठुलो समुद्रमा गएर एक एकवटा ढुङ्गा हालेर म यहाँ यो पानी थुन्न लाग्या, नदीमा बगेको पानी थुन्न लाग्यो भने जस्तै हो यो सरकार ढल्नु। अब थाहा छ तपाईँलाई यो किन बोले भनेपछि यता कुरो मिलो, पहिला प्रचण्डसँग कुरा मिलो, प्रचण्ड फ्रेस हुन सुकुटे पुगे, ओलीसँग कुरो मिलो, कमब्याक भयो शेरबहादुर, कमब्याक भयो पछाडि ओलीले त्यो शब्द राखे। तपाईँलाई अर्को एउटा कहानी भन्छु म। रवि लामिछाने समातिनु अघिल्ला दिन बेलुका शेरबहादुर देउवाले को आग्रहमा रविलाई समाउनु पर्यो। ओलीले त रविलाई समाउन चाहेको थिएन। यो तपाईँले तत्कालीन अवस्थामा बोलेका कुराहरू भेटाउनुहुन्छ। शेरबहादुरको नेपाली काङ्ग्रेसको प्रेसरमा ओलीले रवि समात्या, यो हो आएको त्यो दिनको अभिव्यक्तिहरू यिनै हुन्। त्यो समातिए पछाडि रवि लामिछाने समातिया दिन के के भनेर समातिए? दल विभाजन सम्बन्धी अध्यादेश लिएर आउने अनि रवि लामिछाने पक्रेर उसले थुन्न पर्ने, यो दुईटा कुरामा शेरबहादुर कन्भिन्स भए पछाडि रवि पक्राउ पर्यो। अनि प्रचण्डलाई सोधेर मात्रै प्रचण्डसँग अघिल्ला दिन बोलाएर तिनैवटा नेता शेरचन्द ओलीसँगै बसेर अनि त्यसको भोलिपल्ट बिहान रवि तपाईँ होस गर्नु भने पछाडि आज रवि पक्राउ पर्दैछ भनेर दिउँसैदेखि चर्चा चलो, बेलुका पक्राउ पुर्जी बोकेर गएर अनि घन्टीघरमा मान्छे बोलाएको हो कि होइन? ल भन्नुहोस्। अब यहाँ हेर्नुहोस्, यो घटनाक्रम हेर्नुहोस्। त्यो गर्दाखेरि ओलीले के भन्ठाने, दल विभाजनको अध्यादेश आउँछ, राष्ट्र त्यो यस मगा मिल्छ, नेकपा यस सिद्धियो, रवि र काङ्ग्रेसको वार पर्ने हो, रवि जेल गएर सिद्धियो, काङ्ग्रेसलाई रासोपाले सिद्ध्याउँछ मुख छोडेर होइन, मेरो पार्टी ठुलो हुन्छ, 84 मेरो ढुक्क भनेर रातभरि सुत्यो ओली। तर भोलिपल्ट बिहान सबै चकनाचुर, रासोपाले रविले उहाँ गएर प्रहरीमा म्याद थप गर्न जाँदाखेरि यो देशको सबैभन्दा भ्रष्टाचारी ओली भनेर भनिदिए होइन।
ओली
त्यस पछाडि गएर त्यो रोसीको बाढी ख्वात आएर एमाले माथि थोप्रियो। तत्कालीन अवस्थामा एमालेको 10 रोपनी जग्गाको काण्ड पनि अगाडि आयो, दसैँमा खाएको जग्गा, त्यो जग्गा पनि आयो, ओली दोषी भन्ने नि भयो। त्यो भए पछाडि अनि शेरबहादुर देउवाले दल फुटाउने अध्यादेश पनि ल्याएन। तिनटै नभए पछाडि भयो ती जम्मै तिराडा ओलीलाई घाटा भयो, हो कि होइन? यो घटना घट्या हो 2 महिना अगाडि। अनि रविले मुख छोडे हुनाले अनि रवि धनतेरसमा फर्किने मान्छे भित्र गएको हो। अब यी घटनाक्रम जम्मै हेर्नुहोस्, यिनीहरूको अगाडि तार्किक रूपमा शब्द छ कि छैन। जब कुनै तनावपूर्ण काममा लागिसकेर कुनै कामको त्यो काम सफल भए पछाडि चाहे अधिवेशन गरेर आफू अध्यक्ष हुँदा, चाहे दलको परिवर्तन गराएर अर्को व्यक्तिलाई प्रधानमन्त्री खुवाउँदा, आफूले भने मान्छे लिएर आउँदा, सरकार ढलेर कुनै पनि काम गरिसकेर अब आफूले भनेअनुसारको काम भए पछाडि कि धुलीखेलको माउन्ट रिसोर्ट कि सुकुटे बिच दारू खान जाने ठाउँ त्यही होइन प्रचण्डको। अनि अस्ति दारू खान गएको हो कि होइन? यहाँ भने हो कि होइन?
त के खाए कसो खाए?
जेसुकै खाउँ न, मुखैमा नहाले पनि दारू खाने ठाउँ हो, अड्डामा गए पछाडि जे पनि गरौँ, हामीलाई त्यो मतलब भएन। यो देशको सेकेन्ड म्यान भनेर भन्छन् होइन, अरू फर्स्ट म्यान भन्छन्। र दारू खान त्यहाँ गए पछाडि फ्रेस हुनु त्यहाँ गए भने प्रचण्डले जहिले पनि जाने ठाउँमा जानु, त्योभन्दा अघिल्लो दिन बोल्नु, के बोल्नु, यो सरकार त के हो, सरकार त के हो।
भने होइन?
आज पनि भनिरहेको छन्।
सुन्नुहोस्, आजको त तपाईँको अन्य विज्ञप्ति राखेर विपक्षीहरूसँग बसेर आरोप लगाएको मात्रै हो। हिजो ओलीले ढुङ्गा हानेर खोलो थुने पछाडिको कुरो हो यो।
प्रचण्डले आज पनि ओलीलाई धम्काइरहेको छन् क्या, यो संसद टाइममा नखुलाए आन्दोलन गर्छौँ, रविलाई नछुटाए पनि यो प्रतिशोधको नैतिकता बिर्सेर प्रतिशोध गरेर पनि भनिरहेको छ प्रचण्डले।
यो भएको केही होइन।
प्रचण्ड आगो रूपमा भइसक्यो आइरहेको छ।
पूर्ण रूपले अध्यादेशमा के के छ त्यो हामीले पढ्ने गरी पाइसकेका छैन। पाएको छ? अहिले लिएर आएका अध्यादेशहरू जम्मै पढ्न पाइसकेका छ? छैन। हेर्नुहोस्, अर्को भूमि, अब सुन्नुहोस्, अब एक वर्ष अगाडि नै तिमीहरूलाई जसरी भए पनि गिरिबन्धुको जग्गा त्यही जग्गा पास गरिदिन्छु, पैसा फिर्ता नमाग भन्ने आश्वासन दिएछ भनेर बालेनले स्ट्याटस लेखिसकेका छ।
तर भूमि सम्बन्धी एकदमै टक्रावले काम हो नि त,
एकपटकलाई राष्ट्रिय निकुञ्जभित्र होस् या वन क्षेत्रमा होस् या नदी किनारमा होस् या सरकारी ऐलानी जग्गामा होस् या हदबन्दी माथिको जग्गामा होस्, एकचोटिलाई बेच्न पाउने, पास गर्न पाउने, जो जो त्यहाँ बसेका छन् त्यस त्यसका नाममा पूर्जा बनाइदिने। यही होइन अहिले प्रश्न आएको? त्यसमा सिग्नेचर गरे होइन? एकचोटि बेचे पछाडि गिरिबन्धुको जग्गा सिद्धियो होइन? एकचोटि पास गर्दै पछाडि जग्गा गाउँल्या जग्गा भयो होइन? अब यो रातारात काम हुने भइसके पछाडि यो अध्यादेश लिएर आउँदाखेरि आम जनताको हितमै थियो भनेदेखि त सदनमै छलफल गराएर चुचे नक्सामा 79%ले भोट हालेको थियो त। जो लोक कल्याणकारी र जनहितमा काम गर्ने हो भनेदेखि त एकचोटि त जम्मै पार्टीले भोट हाल्छन् त, त्यहाँ छलफल गराए हुँदैन? रातारात लिएर आउने अनि सदन नराख्ने, यो सदन कहिलेसम्म नराख्ने, ती पूर्जा बनुन्जेलसम्म नराख्ने, आफ्ना मान्छेको पूर्जा बनिसके पछाडि सदन राख्ने, सदन अर्काले विरोध गरे पछाडि फिर्ता लिने, पेट्रोलियम पदार्थको भाउ बढाउने, विद्यार्थीलाई उफार्न लाउने, 4 दिन बढाएको भाउमा ख्वाप्प नाफा खाइसक्ने, घुस खाएको पैसा उठाउने, अनि 5 दिन पछाडि 2 रुपियाँ घटाउने, यिनीहरूको हिजोको रणनीति होइन त्यो। त्यही नियत राखेर गएको हुनाले अहिले सदन नबोलाउनुको कारण कम्बोडिया पेचिलो तरिकाले उठ्छ।
उठ्छ नै सदनमा।
उठेन भने रविका बाँकी 3टा जिल्लामा मुद्दा दर्ता भएन अथवा सरकारी वकिलको कार्यालयबाट मुद्दा फितलो बनाइयो अनि रासोपाले कम्बोडियाको कुरो उठाएन भने लेनदेन भयो भनेर ढुक्क जाने हुन्छ।
त्यसमा रवि पनि छुट्न सक्ने स्थिति भएन।
किन त्यो रविलाई छुटाउनै पर्दैन, जम्मैलाई एउटै भाँडा हाल्ने हुन्छ। हेर्नुहोस्, रविलाई त प्रमाणले, तथ्य र प्रमाणले छुटेर आउनुपर्छ।
उहाँ रविलाई चाहिँ यस
रवि सही हुनलाई अदालतबाट क्लियरेन्स भएर आउनुपर्छ।
मार्न सकिन्छ नि त त्यो,
कसले त्यो समय लाएर आयो भनेदेखि त आजको भोलि भएन नि त। ऋषि पत्नीको जस्तो त 4 घन्टा, अनि जापानिज अधिकारीको जस्तो मुद्दा नचल्ने भन्ने शब्द रविमाथि प्रयोग भयो भने अनि उनीहरूले गरे चाहिँ गलत, रविलाई गर्दाखेरि चाहिँ सही
तर त्यो हुनसक्छ नेपालमा, लेनदेनमा हुन्छ।
गर्छन्। त्यो त किन नगर्नु, त्यो त के नगर्नु नि। सरकार ढल्यो भने रविको जरुरत पर्छ, रवि जरुरत हुने समूहले पहिला एग्रिमेन्ट गर्छ, त्यो त हामीलाई थाहा छँदैछ नि। रविसँग राष्ट्रपासँग एग्रिमेन्ट गर्छ। कम्बोडिया उठेन अनि प्रतिनिधि सभा भने जनताको आवाज उठ्नुपर्छ कि पर्दैन? हो, त्यो ग्यारेन्टी उठ्छ। उठे पछाडि थेग्न गाह्रो हुन्छ ओलीलाई। त्यो गाह्रो हुनुभन्दा अगाडि नै आफ्नो काम सल्टाएर निस्कनु पर्ने छ। यो शेरबहादुरसँग सल्लाहमा त्यही काम भयो, यो गिभ एन्ड टेकको काम भयो। यो लोक कल्याणका निम्ति होइन, स्वार्थ सिद्धिका निम्ति यी विधेयकहरू आए, स्वार्थ सिद्धिका लागि आएका हुन्। किनभने तपाईँ हामीले भोलि जनता छोराले कति अहिले पनि पीडित नागरिकले नागरिकता पाएको छैन, तर 3 किलोमिटर लाइन बसेर पनि नागरिकता बोकेर गयो नि त मान्छेहरूले, देख्नुभयो होइन? अहिले पनि नागरिकताको समस्या, जिउको त्यही नागरिकता बनाउनु नपाउने, यो देशमा आएर 3 पुस्तादेखि जन्मिएर बसेको बाउ होइन हजुरबाउ जन्मिया मान्छे अहिले नागरिकता विहीन छ। बाउको नागरिकता छ, छोराको नागरिकता बनेको छैन अहिले। त्यस्ता मान्छेहरू अझै बाँकी छन्, छैनन्? छन् कि छैनन्? भने यो सबै शब्दहरू यिनीहरूले जनताको निम्ति भनेर आफ्नो स्वार्थका निम्ति प्रयोग गरेका छन्। अहिले पनि यो अहिले लिएर आएका अध्यादेशहरूमा स्वार्थ लुकेको छ। सहकारीका सर्वाधिक ठग कहाँ? काङ्ग्रेस एमालेमा होइन? रवि लामिछानेलाई भित्र लिएर जान मिल्ने गरी र सहकारीका आफ्ना सदस्यहरूले थोरै पैसामा पनि निक्लेर घरै बस्न पाउने गरी ल्याएको होइन विधेयक। त्यो विधेयक लिएर आएर पैसा उठाउन र छुट दिने हो भने आम पब्लिकलाई सहकारीको पैसा तिर्न नदेऊ भन, सार्वजनिक ऋण उठाएर बचतकर्ताको पैसा फिर्ता गरिदेऊ। अनि ऋणी आम पब्लिकबाट पनि सार्वजनिक ब्याज त सार्वजनिक खाताले जति ब्याज बोक्छ त्यो ब्याजमा आम पिपुललाई बाँकी रहेका सहकारीमा तिर्न पर्नेलाई पनि मिलाइदेऊ। अनि यिनका पैसा उठाएर लिएर आएर सार्वजनिक ऋण तिर्देऊ। सार्वजनिक खातालाई बोझ नदेऊ, तर सार्वजनिक खाता प्रयोग गरेर बचतकर्ताको फिर्ता गर। योभन्दा अर्को विकल्पबाट बचतकर्ताको पैसा फिर्ता हुँदैन। यो कानुनले मान्छे जेल राखेर पैसा पाउँदैनन्। 50 चोटि भनिसक्यौँ।
यतापट्टि नि,
ओरिएन्टलमा पैसा पाएको छैन, गुड कोअपरेटिभमा पैसा पाएको छैन, अब इच्छाराजले तिर्नेवाला छैन, सिभिलको मान्छे डुबिसकेको छ भने अब अहिले नयाँ आएको कान्तिपुरबाट पैसा बचतकर्ताले पाउँदैन, के अरे त्यो शिवशिखरबाट पाउँदैन, अब यी रवि जोडिएका 5वटा सहबाट पाउँदैन। सहकारीमा 1 रुपियाँ छैन।
अब यतापट्टि नि त
ऋषि त्यो धनराज बुढीको सहकारीमा 96% उसैले चलाएको छ पैसा।
जस्तै नि के भन्छ, जस्तै लोकतन्त्र गणतन्त्र लोकतान्त्रिक गणतन्त्र जनयुद्ध गरेर ल्याएर हामी चाहिँ नायक भएको रूपमा हिसाबमा ल्याएको गणतन्त्र मैले भन्थेँ प्रचण्ड, अहिले आएर लोकतान्त्रिक गणतन्त्र खतरामा गइसक्यो भन्दाखेरि ऊ आफै प्रचण्ड त्यो अवस्थामा गए किन?
त्यो त एउटा कुरो लोकतन्त्र गणतन्त्र भनेर आफू जाँदाखेरि जहाँ पनि सम्मान हुने ठाउँमा जहाँ पनि मुख छोड्ने, अहिले मन्त्री ढोकाबाट बाहिर निस्किनु नहुने, कुन चाहिँले झापु खान्छ भन्ने कुराको डर त्रास, अहिले घरमा मान्छे बोलाएर राख्नु नहुने। ओलीले दसैँमा टिको लाउन सकेन, कार्यकर्ताहरूलाई ओली बा भन्नेलाई आएर टिको लाउन सकेन। म अहिले कोशीमा मान्छे मरे लाउँदिनँ भनेर बस्यो। कोशीको मान्छे मरेको कारणले दसैँ नमान्ने भन्या भए आम पब्लिकले आफू मान्नुहोस् भनेर रामचन्द्र पौडेललाई पनि टिको लाउन नदिनु पर्थ्यो नि त। रामचन्द्र पौडेलको भन्दा 7 गुणा बढी ज्ञानेन्द्रका टिको लाउने, ओलीले टिको लाउनु टिको लगाइदिन हात उचाले बेला त्यही बेला जुत्ता हान्ने हुन् कि भन्ने डरले उसले दसैँमा टिको लाउने कामै बन्द गरिदियो। खेलकुदको क्रिकेटको उसमा बोलाएको होइन रङ्गशालामा, आयोजकले जिम्मा लिन्छ, मलाई कालो झन्डा देखाएमा, नारा लाएमा, जुत्ता हानेमा जिम्मा लिने भए मात्रै आउँछु नत्र आउँदिनँ भने पछाडि त्यो दिन प्रचण्ड र देउबा मात्रै गएका हो। जान पर्ने प्रमुख अतिथिको रूपमा प्रधानमन्त्री थियो, आयोजकले त्यो खोज्या, तर आयोजकले खोजेर प्रधानमन्त्रीबाट खबर लिएर जाँदाखेरि प्रधानमन्त्रीले तिनवटा कुरा जिम्मा नलिने भए म आउँदिनँ भने हो कि? कुन हालतमा पुग्यो गणतन्त्र भयो त त्यो? देशको कार्यकारी प्रमुखले, देशको कार्यकारी प्रमुख शक्तिशाली पद सबैले संरक्षण गर्नुपर्ने, ऊ असुरक्षित, अनि के को यो व्यवस्था सुरक्षित भन्ने
प्रचण्ड किन आत्तिका त्यसो भए अहिले आएर?
हो? आम जनतालाई मन परेको छैन।
लोकतान्त्रिक गणतन्त्र मन परेन कि प्रचण्ड मन परेन?
म यी तिनटै मन परेन, यी पात्रहरू नै मन परेन, यो अनुहार देख्दै यिनीहरू चलाएको व्यवस्थै मन परेन।
के राजाको अनुहार चाहिँ राम्रो छ त अहिले पनि त्यसो भए?
कुन त्यो होइन, राजा बोलेका छैनन्, नबोलिकन हिँडेका छन् 15-20 वर्षदेखि। आज सडकमा आन्दोलन गर्ने मान्छे गणतन्त्र आएपछि जन्मिया मान्छे सडकमा ढुङ्गो टिपेर आउन सक्ने भइसक्यो होइन। हिजो राजाको 50-55 सालदेखि जन्मेका मान्छेहरूलाई त्यो घटनाक्रमको बारेमा ज्ञान पनि छैन। त्यो मान्छे आज 30-32 वर्षको भइसक्यो, 28-30 वर्षको पूर्ण युवा भइसक्यो। राजाको पालामा के हुन्थ्यो, कसो हुन्थ्यो, पञ्चायतको पालामा हामीले छोराछोरीलाई मैले पढाउँदाखेरि पञ्चायत सिद्धिए पछाडि मेरो छोरालाई मैले पढाएँ, बिहे गरेँ, पञ्चायत सिद्धिए पछाडि बौद्धलाई आए पछाडि बिहे गरेँ, त्यस पछाडि जन्मिया छोरालाई इतिहास पढाइनँ, पढो अङ्ग्रेजी सङ्ग्रेजी सबै। अब उसलाई राणाहरू एकदम खराब थिए, काङ्ग्रेसले राणा हटाएको, त्यसकारण काङ्ग्रेस पार्टी राम्रो छ है बाबु भन्दाखेरि राणा भने चाहिँ को भनेर मेरो छोराले सोद्धा वीर हस्पिटल बनाउने, त्रिचन्द्र कलेज बनाउने, जुद्ध बारुण यन्त्र राख्ने, बबर महल बनाउने, केशर महल बनाउने, बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता ल्याउने, राणाहरूले यो गरेका थिए, तिनधारा पाठशाला बनाउने भनेर मैले भन्दा त्यस्तो काम गर्ने मान्छेलाई हटाएको काङ्ग्रेस, यसलाई पो हिर्काउनु पर्छ त लठी भन्छ कि भन्दैन। राणाहरूका इतिहास थाहा छैन नि त, राजाको इतिहास के, राणाको इतिहास के। राजामा योग्य राजा, नेतृत्व गर्न लायक राजा, हामीले सम्मान गर्ने राजा भने त अहिलेसम्म राजाहरूको मात्रै तुलना गर्ने भने पृथ्वीनारायण शाह पछाडि एकैचोटि आएर महेन्द्र, अनि त्यस पछाडि गएर आफूले देखे जाने वीरेन्द्र, यी तिनजनादेखि अरू राजाको त इतिहास पढ्दाखेरि पनि राज्यका निम्ति यस्तो गरेका थिए, यी अनुयायी थिए भन्ने थिएन नि त, विरासतै खाएर बसेका थिए नि त, होइन? देशको विकास निर्माणको कोशी ढुङ्गा लगाउनलाई महेन्द्रले सुरु गरेका थिए। आज महेन्द्रले छुट्याइदिएको महेन्द्र प्रकृति संरक्षण कोष अन्तर्गतका राष्ट्रिय निकुञ्जहरू भित्रका जग्गा बेचेर यिनीहरूले खाइराखेका छन्। अनि यो देखे पछाडि जनतामा सन्तुष्टि आउँछ? जनतामा सन्तुष्टि छैन। जनताको सन्तुष्टि नदेखे पछाडि यो भाव विह्वल भएर प्रचण्ड केही गर्दाखेरि पनि नहुने भए पछाडि गणतन्त्र खतरामा छ भन्न थाले। अर्थात् उसको आफ्नो जीवन खतरामा छ, गणतन्त्र होइन।
राजासँगको घाँटीको कनेक्सन भन्छ नि त प्रचण्डसँग पहिलेदेखि चार बुँदे सहमति अझै त्यो के
यता प्रचण्ड भन्ने पल्टुराम एउटा त्यस्तो पात्र हो जो जोसँग पनि मिल्न सक्छ। भारतलाई सुरुङ युद्ध गर्छु भनेर भारतबाटै टोटा किनेर लड्या मान्छे हो। अहिले हामी चिनको माओवादी भनेर चिनका विरुद्ध भारतलाई सन्तुलन बिग्रियो भनेर यो चाहिँ प्रो चाइनिज भयो सरकार, होइन, भारतलाई अपहेलना गरो भन्ने आरोप लाउने उही, बिआरआई हुँदैन सही गर्न भन्ने उही, भारत गएर भारतलाई होइन नेपालले गण्डकी बेच्यो, कोशी बेच्यो, टनकपुर बेच्यो भनेर आम जनतालाई माओवादी बनाएर अरुण जुम्मा लाउने उही होइन। अनि त्यस्तो गरिसके पछाडि आम पब्लिकले चाहिँ दोक्ला चरित्र देख्यो, यो संसदीय व्यवस्था कामै छैन भनेर जनता छोरा 17,000 मरन्जेलसम्म लडेको मान्छे यही व्यवस्थामा आएर दुई पटक शेरबहादुरलाई ओलीलाई दुई पटक प्रधानमन्त्री उसकै सिफारिसमा, माधव नेपाललाई झलनाथलाई उसैले प्रधानमन्त्री बनाएर, सुशील कोइरालालाई उसैले प्रधानमन्त्री बनाएर आफू तीनचोटि प्रधानमन्त्री खाने र आफू प्रधानमन्त्री भएका बेला आफ्ना परिवारजनलाई परिजनलाई मात्रै हेर्ने काम गरेर आएको त्यो पल्टुरामले भोलि बिहान उसको सम्पत्ति र जीवन र सम्पत्तिको रक्षा गर्छ र जेल जानु पर्दैन भनौँ भनेदेखि राजा शक्तिशाली भएर आयो भनेदेखि त्यहाँ मिल्दैन भनेर कसरी भन्ने?
अहिले फेरि यही छ। हस्, धन्यवाद समयको लागि, thank you very much.
हस्त।